प्रिय श्रोता, कथा बटुवामा हार्दिक स्वागत छ। नेपाली साहित्यका उत्कृष्ट कथाहरू सुन्ने र सुनाउने क्रममा आज पनि म उपस्थित भइसकेको छु। आज मैले वाचन गर्ने कथा हो शान्ति शर्माको कथा आखिर ऊ पनि गई। आउनुस् अब सुरु गरौँ कथा आखिर ऊ पनि गई। सहरमा हुर्की बढेकी जया किशोरावस्थामा पुगेकी थिई। एसएलसी उत्तीर्ण हुन नपाउँदैदेखि उसको पछाडि केटाहरूको लर्को लागेको थियो। कतिले प्रेम प्रस्ताव राख्थे त कतिले बिहेकै प्रस्ताव। उसलाई माग्न भनी अनेकतिरबाट आउन थालेका थिए। तर जयाका बाबुआमा दुवै शिक्षित थिए र परिपक्व नभइकन छोरीको बिहे गर्नुहुन्न भन्ने सोच राख्थे। जया छोरी भए पनि बाबुआमाले घरमा छोरालाई भन्दा कुनै कुरामा कमी हुन दिएका थिएनन्। छोरासरह सबै सुविधा पाउँदा जयालाई पनि आफू छोरी हुनुमा कुनै अफसोस थिएन। एक दिन यो सुन्दर घर छाडेर अर्काको घर जानुपर्छ भन्ने कुराले उसको मनमा कहिलेकाहीँ कोपरिरहन्थ्यो। छोरीको धर्म निर्वाह गर्न पनि आफ्नो जन्मघर छोड्नै पर्ने रहेछ। राम्रै कुल घरानादेखि लिएर बजारका लफङ्गा केटाहरूसम्म उसका पछि लागेका थिए। जया गुणवती थिई। एउटी नारीमा हुनुपर्ने प्राय गुणहरू उसमा कुनै कमी थिएन। रूप, शील, स्वभाव, चरित्र कुनै कुरामा खोट लगाउने ठाउँ थिएन। सहरिया आधुनिकताले कति पनि स्पर्श गरेको थिएन। सरलताको नमुना नै थिई ऊ। यति हुँदाहुँदै पनि उसले आफैले आफ्ना लागि भनेर कुनै केटालाई मन पराइन, कसैको पछि पनि लागिन। सहरमा कति केटीहरू आफ्नो उमेर नपुग्दै केटा लिएर हिँड्थे। कतिको बिहे हुन्थ्यो त कति प्रेमका नाममा धोका खाएर जिन्दगी बर्बाद पार्थे। कतिले कलिलैमा बिहे गर्थे अनि कलिलैमा डिभोर्स पनि। कति त कलिलो उमेरमा आमा बन्न खोज्दा मृत्युको मुखमा पर्थे। तर उसलाई यो प्रवृत्ति कति मन पर्थेन। ऊ सोच्थी, बाबुआमाको परिपक्व दिमागले नै असल केटा छानेर दिएको राम्रो हुन्छ। छोरी मान्छे सबै शील स्वभाव र गुणयुक्त हुनुपर्छ। पकाउने कुरामा पनि सिपालु हुनुपर्छ, नत्र पछि घर गरी खान गाह्रो हुन्छ। घरबाट बाहिर पनि बिना काम हिँड्नुहुन्न। फेरि हिँड्दा बोल्दा बसउठ गर्दा सबै कुरामा विचार पुर्याउनुपर्छ। मान्छेले शब्द शब्दमा पाइला पाइलामा तौलन्छन्। छोरी मान्छेलाई सानै कुरामा पनि खोट लगाउने समाजको आदत नै छ। उसकी आमाले बारम्बार यही कुरा रटाउँदै आएकी थिइन्। आमाको कुरा सुनेर जया सोचमग्न हुन्थी। किन छोरी मान्छे नै सर्वगुण सम्पन्न हुनुपर्ने? हिँड्दा बोल्दा विचार पुर्याउनु पर्ने? छोरा मान्छे चाहिँ जस्तो भए पनि हुने, जसरी हिँडे पनि जसरी बोले पनि हुने। आखिर शारीरिक संरचना बाहेक छोराछोरीमा के फरक हुन्छ र? उसले आफ्नै गाउँघरका केटाहरू मग्नमस्त भएर हिँडडुल गरेको, जुवातास खेलेर घर जग्गा उडाएको, घरमा श्रीमती हुँदाहुँदै बाहिर केटी लिएर हिँडेको, कानै खाने गरी अश्लील शब्द फलाकेको, बेरोजगार युवाहरू सहरतिर छिरेर खै के के दुई नम्बरी धन्दामा लागेका अनि रात बिरात घर फर्केका थुप्रै अनगिन्ती विसङ्गतिहरू उसका आँखाले नियालिरहेका थिए। तर दोष जति छोरी मान्छेलाई मात्र किन यस्तो विभेदको रेखा बनाएको छ हाम्रो सामाजिक विधानमा? जयाले आफ्नै आँखा अगाडि कति दिदी बहिनीहरू घरेलु हिंसामा परेको देखेकी थिए। घरका सासूहरू नारी नै भए पनि आफू बुहारी भएर आएको बिर्सेर बुहारीलाई दिनुसम्मको यातना दिन्थे। बुहारीका लागि अझै पनि छुट्टै खाना पाक्थ्यो। चाडबाड नआई नयाँ लुगा फेर्न पाउँदैनथे। हाँसखेल गरेर हिँड्न त उनीहरूलाई वर्जित नै थियो। आखिर यो विभेद कहिलेसम्म हो? एउटा उच्छ्वास निस्कन्थ्यो उसको मुखबाट। यी कुरा सोचिबस्दा उसलाई रिमालको मसान नाटकको सम्झना हुन्थ्यो। किन नारीलाई बुझ्न सकेको छैन यो समाजले? उसलाई यही प्रश्नले घुमाउँथ्यो। सोच्दै जाँदा मनुस्मृतिको यो श्लोक पनि सम्झन्थी, यत्र नार्यस्तु पूज्यते रमन्ते तत्र देवता। जहाँ नारीको सम्मान हुन्छ त्यहाँ देवता पनि खुसी हुन्छन्। जुन शास्त्रले नारीको महिमा गाउँछ त्यही शास्त्रले उपहास पनि गर्छ। नारी भनेको घरकी लक्ष्मी हो रे। तर स्वस्थानीमा किन लेखिएको छ, 100 रोटी छोरालाई दिनु, छोरा नभए मिछोरालाई दिनु, मिछोरा पनि नभए खोलामा बगाइदिनु।
यति बेला कहाँ गई त्यो घरकी लक्ष्मी? यी सब सोचेर ऊ अचम्ममा पर्थी। कहिले भित्रैबाट रिस उम्लिएर आउँथ्यो। छोरी मान्छे शब्दसँग नै विद्रोह थियो उसलाई। मृत्युपछि पिण्ड पाउने आशमा छोरालाई नै सर्वोपरि ठान्ने, तर जीवित छँदा हर तरहले आमा बाबुको सन्तान र माया गर्ने छोरीलाई उपेक्षा गर्ने समाजसँग विद्रोह गर्न मन लाग्थ्यो उसलाई। छोरी मान्छेले यो गर्न हुन्न, त्यो गर्न हुन्न, हरेक सन्दर्भमा विरोधाभास पाउँथी ऊ। उसलाई लाग्थ्यो यो ब्रह्माण्डमा सुन्दरताको प्रतीक नै नारी हो। नारीकै कोखबाट नै सभ्यताको जन्म हुन्छ। हेर्दा हेर्दै जया 25औं वर्षमा पाइला टेकी। अब भने घर परिवार सबैलाई उसको बिहेको तातो लाग्यो। जया छोरी मान्छे धेरै छिप्पेको पनि जाति हुन्न, अब बिहे गर्नुपर्छ। एक दिन जसरी नै यो घर छाड्नु नै पर्छ, किन उमेर ढल्काउँछौ? फेरि तिमीले मास्टर्स डिग्री पनि त सकिसक्यौ नि। खाना खाने बेला जयाका बाबुले भने। उसले हुन्छ या हुन्न केही जवाफ दिइन, मात्र भुइँतिर आँखा गाडिरही। अरू कुरामा जति खुलेर बोले पनि बिहेको कुरामा लजालु स्वाभाविकै सही हो। यो कुरा उसका बाबुले पनि बुझे। हुन पनि आफ्ना साथीहरूको धमाधम बिहे भइराख्दा उसलाई पनि बिहे गरौँ गरौँ नभएको होइन। मनका सबै चाहनाहरूलाई मुख खोलेर भन्न कहाँ सकिन्छ र? मङ्सिरको महिना थियो। मौसम बदलिएर चिसो ह्वात्तै बढेको थियो। जति बाक्ला कपडा लगाए पनि जिउ नतात्ने। जयाले यसपालि खै किन हो न्यानोको अभाव अनुभूत गरी। आफूलाई जता छामे पनि चिसै भेट्थी। झट्ट उसलाई हजुरआमाको याद आयो। ऊ सानै छँदा हजुरआमाले बेसरी जाडो भएको बेला भन्नुहुन्थ्यो, यस्ता जाडा त कि रुई कि दुई कि फुइँ चाहिन्छ। हजुरआमा आगोमा सेकिन थाल्नुहुन्थ्यो अनि उसलाई पनि चरप्प समातेर आगो ताप्न लगाउनुहुन्थ्यो। तर यसपालिको चिसोलाई आगोले पनि भगाउन सकेन। खै किन हो आज उसलाई बेसरी तात्न मन लाग्यो। आगोभन्दा नि तातो के होला जसले उसलाई रनक्क तताउन सकोस्, उसलाई सर्लक्कै पगाल्न सकोस्। असिना जसरी पग्लेर सुलुलु बग्न मन लाग्यो उसलाई पनि। एक दिन जयाको घरमा नौला पाहुना आए। मान्छे हेर्दा निकै सोझासाझा भलादमी देखिन्थे। साथमा जयाका मामा पनि आएका रहेछन्। मामाले केटाको आनीबानी, घरको चालचलन सबै राम्ररी बुझेका रहेछन्। केटाका लागि जयालाई माग्न उनीहरू आएका थिए। बुझ्दै जाँदा केटा साह्रै खानदान र पढेलेखेको रहेछ। दाइजो पनि केही चाहिन्न हामीलाई, नानी मात्र भए पुग्छ भनेर केटाका बाबुले स्पष्टसँग भने। जयाका परिवारलाई खोजे जस्तै भयो। सबै कुरा राम्रै ठानेर कुराकानीपछि बिहेको टुङ्गोमा पुगे उनीहरू। त्यही मङ्सिरमा जयाको बिहे भयो धुमधामसँग। दुलहा दुलही एक अर्कालाई हेरेर त्यसै त्यसै मक्ख थिए। दुलहाको नाम सगुन। हर्षोल्लास छायो उसको परिवारमा। जया पनि सोचे जस्तै पति र घर परिवार पाएकोले भित्रैदेखि आनन्दित थिए। रीतअनुसार बिहे सम्पन्न भएपछि जयाका बाबुआमालाई पनि ठुलै भारी बिसाए जस्तै भयो। जया पनि खुसीसाथ जन्मघरबाट बिदा भएर कर्मघरतिर लागि। सोची, आखिर छोरी मान्छेका लागि जन्मघर त आफ्नो हुँदो रहेनछ भने के छ यो दुनियाँमा आफ्नो भन्ने कुरा। नमिठो लाग्यो उसलाई, मन चसक्क भयो। सुहागरातको दिन जया आफ्नो नौलो कोठामा छिरी। पलङमा ठुलठुला गुलाबी बुट्टा भएको तन्ना बिछ्याइएको थियो। छेउैमा फुलदानी निलो रङको गुलुपले कोठामा हल्का उज्यालो छरिरहेको थियो। नजिकैको टेबलमा 22 इन्चको टिभी। कोठा सामान्य नै भए पनि आकर्षक तरिकाले सजाइएको थियो। मौनतामै रहेर पनि उसका आँखाले कोठामा सम्पूर्ण चिजलाई निहाल्न थाले। सोची, केटा मान्छे भएर पनि कोठा कति सुन्दर ढङ्गले सजाउन जानेको रहेछ। पलङको छेउमा टुसुक्क बसी। बस्दा पनि साजसज्जा बिग्रेला झैँ अलि भएको अनुभूति भइरहेको थियो उसको मनमा। घुम्टोभित्र सजिएको उसको अनुहार हेर्न आतुर सगुन पनि सुस्त तालमा कोठाभित्र छिर्यो। दिनभर लगाएका कपडा उसको ज्यानमा अटसमटस भई कतिखेर खोलेर फ्याँकौँ जस्तो भएको थियो। लुगा खोलेर लन्ड्री ब्यागमा राख्यो। अर्को सजिलो लुगा लगाएर जयाको छेउमा ढसमस्स बस्यो। मन त बलियै हुने रहेछ केटा मान्छेको, कति सहजै छेउमा बसेको।
जयाले सोची। तैपनि त्यतिबेलासम्म उसको मुन्टो निहुरेको निहुरै थियो। प्रिया, अब हामीले हाम्रो जीवन डुङ्गा राम्रोसँग खियाउनुपर्छ। मैले तिमी जस्तो जीवनसाथी पाएकोमा आफूलाई संसारकै भाग्यमानी पुरुष ठानेको छु। तिमीलाई कहिल्यै अफसोस हुन दिने छैन। बरु तिमीले मलाई मेरो उत्तराधिकारी भने चाँडै दिनुपर्छ। शब्दहरूले फुर्क्याउँदै सगुनले दाहिने हात जयाको कम्मरमा घुसार्यो। बायाँ हातले अलक्क उसको चिउडो उचाल्यो र दुवै गालामा पालैपालो मही खायो, चप्प चप्प। ओहो, भेट्न नपाउँदै सन्तानको कुरा। पहिलो मधुमिलनको रातमै जया दङ्ग परी। आखिर किन सगुन यति हतारिएको छ सन्तानका लागि? जयालाई खुल्दुली लाग्यो, तर केही भन्न सकेन। उसले भने 1-2 वर्ष त सन्तान नजन्माउने सोचेकी थिए। तर पुरुषका चाहना अघि नारीका चाहना फिक्का नै हुँदा रहेछन्। पतिकै चाहना बमोजिम जया गर्भवती भई बिहे गरेको 5 महिनापछि। जिन्दगीमा फेरि अर्को सुनौलो अध्याय सुरु भयो। आफू आमा बन्न गइरहेको सोच्दा जयाको मनमा उत्साह थपिन्थ्यो। ऊ रोमाञ्चक हुन्थी। घरभरि खुसियाली थप्ने माध्यम बनेको थियो उसको पेटमा हुर्कदै गरेको बच्चा। बेला बेला सगुन आफ्नो दाहिने कान जयाको पेटमा राखेर बच्चाको धड्कन सुन्थ्यो। यति बेला जयालाई काउकुती लागेर आउँथ्यो। ऊ झनै रोमाञ्चित हुन्थी। कहिलेकाहीँ एकान्तमा आफ्ना दुवै हातले पेट सुमसुम्याउँदै सोचमग्न हुन्थी। सोच्दा सोच्दै कुनै कल्पना लोकमा विचरण गर्न पुग्थी। आमा, म हजुरको यो साँगुरो कोखबाट छिट्टै बाहिर निस्केर सुन्दर संसार नियाल्न चाहन्छु। म जन्मेर हजुरका हरेक सपना पूरा गर्नेछु। हजुरको अनुहारमा कहिले औँसी आउन दिने छैन। बरु मलाई यो साँगुरो घेराबाट छिटै बाहिर निकालेर धरतीमा पदार्पण गर्न दिनुहोस् आमा। एक दिन जया तन्द्रा अवस्थामा हुँदा उसको बच्चाले कोकिँदै कोकिँदै भनेको आभास भयो उसलाई। झल्यास्स भई। उसका दुवै हात पेटमाथि थपक्क बसेका थिए। एउटा सुन्दर सपनाबाट बाहिरिँदै थिए ऊ। सोची, यो बच्चा जन्मेपछि म आमा बन्नेछु। एउटी नारीलाई आमा हुनुभन्दा गर्वको अरू कुरा के हुन सक्छ? जब पहिलोपल्ट उसले आँखाको दैलो उघारेर प्रदीप्त अनुहारले मलाई हेर्नेछ, तब म आफ्ना सारा पीडा भुलेर उसैमा समाहित हुनेछु। हे भगवान, मलाई त्यो क्षण चाँडै देऊ। म आफ्ना स्नेहसिक्त हातले शिशुलाई सुमसुम्याउन आतुर छु। हो, जब ऊ हुर्कदै जानेछ अनि पहिलो पटक आमा भनेर बोलाउनेछ, त्यतिबेला मैले आफूलाई संसारकै भाग्यमानी नारी सम्झनेछु। त्यो खुसी मभित्र ढलपल हुनेछ। म आफैभित्र हराउनेछु, जसरी पानीका छालहरू आफैमा विलय हुन्छन्। धत, के के सोचे होला भनेर ऊ फेरि झसङ्ग भई। मान्छे सोच्नका लागि कति स्वतन्त्र हुँदो रहेछ। कल्पनाको कुनै साँध सिमाना हुँदो रहेनछ। कल्पनामै पनि मज्जाले रमाउन सक्ने रहेछ मान्छे। संसारकै खुसी र आनन्दित नारीका रूपमा उसले आफूलाई पाई। खै कुन प्रवाहमा बग्न पुगी ऊ? हृदयमा अनेकौं छालहरू तरङ्गित भइरहेका थिए। जया, हाम्रो बच्चा जन्मिएपछि नामाकरण चाहिँ मेरो नामको अक्षरबाट गर्नुपर्छ ल। सगुनले अचानक यस्तो प्रस्ताव राख्यो। उसको प्याच्च बोलीले जयाको हृदयमा चोट पुग्यो। सोच्न थाली, वाह, पितृसत्ता सलाम छ तँलाई। 9 महिनासम्मको पीडा चाहिँ मेरो अनि नाम चाहिँ उसको। कति निर्धक्कसँग खुलेर भन्न सक्छन् लोग्ने मान्छेहरू। मानौ यो सम्पूर्ण सृष्टि उसैको विरासत हो। मनले अनेक सोचे पनि मुखले फ्याट्ट भनिहाल्न भने सकिन जयाले। स्वीकारको भावमा टाउको हल्लाई मात्र। 9 महिना बित्यो। डाक्टरले दिएको मिति आयो। जया परीक्षणका लागि गई। सबै ठिक छ भनेर डाक्टरले पठायो। गर्भमास पुरा भएपछि उसले छोरी जन्माई। उसलाई अत्यन्त खुसी लाग्यो। पहिलो बच्चा भएकाले घर परिवार पनि खुसी नै देखिए, तर हुनुपर्ने जति खुसी देखिएनन्। छोरी 7 वर्षकी भइसकी। जयाको फेरि गर्भ बस्यो। ऊ चिन्तित बनी पुनः गर्भ रहन गएकोमा। उसले चाहेर हुन्थ्यो भने एउटै छोरीमा बन्द गराउने थिए। किन चाहियो धेरै सन्तान? बाँझो नबसे त भइहाल्यो नि। फेरि त्यो प्रसव वेदनाको छटपटी सम्झेर आत्तिई ऊ।
सगुनले सम्झाउँदै भन्यो, ठिकै छ जया, जे भो ठिकै भो। यसमा तिमी कत्ति चिन्ता नलेऊ। आखिर हामीलाई एउटा छोरो चाहिएकै छ। लोग्नेको कुरामा ऊ सन्तुष्ट हुँदै गई, तर एउटै कुराले उसलाई खिन्न बनायो, सगुनको पुत्रमोह। गर्भको बात कसले जानेको हुन्छ? सगुनले चाहेबमोजिम छोरै भए त भयो, भएन भने आखिर के हुन्छ? जे हुन्छ त्यसमा खुसी नै हुनुपर्छ। जया, अब तिमीले आफ्नो र यो पेटभित्रको बच्चाको मात्रै ख्याल राख्नु, सगुन बारम्बार यही भनिरहन्थ्यो। गर्भवती महिलालाई पतिको सहारा निकै महत्त्वपूर्ण हुँदो रहेछ भन्ने उसले महसुस गरी। दोस्रो गर्भ बसेको पनि 5 महिना भयो। असहाय जस्तै भएकी थिई ऊ। मनमा अनगिन्ती कल्पनाका छालहरू मडारिरहेका थिए। सोच्न हुने नहुने सबै कुरा सोच्न पुगेकी थिई ऊ। टेलिभिजनमा कहिलेकाहीँ असाधारण बच्चाको तस्बिर देख्दा जया आफ्नो पेटको बच्चा सम्झन पुग्थी। यो बच्चालाई मैले कसरी बाहिर निकाल्न सकुली भन्ने पिरले उसलाई कोपरिरहन्थ्यो। आफै बच्चाझैँ बन्थी कहिलेकाहीँ, त्यो क्षण सम्झेर कहालिन्थी। मन एक तमासको हुन्थ्यो। ऊभित्रको साहस पानी पानी भएर बगिजान्थ्यो। हातखुट्टा लल्याकलुलुक्क हुन थाल्थे। उभिने तागत हुँदैनथ्यो उसमा। तैपनि मातृत्व शक्ति नै संसारको सर्वश्रेष्ठ शक्ति मानेर उसले आत्मबल उच्च बनाउँथी। जया, तिमी गर्भवती भएको पनि 5 महिना पुरा भइसक्यो। अब हामी स्वास्थ्य परीक्षण गराउन जानुपर्छ। एक बिहान चियाको चुस्की लिँदै सगुनले भन्यो। ठिकै छ त अनि, किन जचाउनु पर्यो? केही बिसन्चो भए पो जानु, मलाई केही भएको छैन, जया निच मारेर बोली। तिमी मात्र ठिक भएर भो त, पेटको बच्चाको पनि स्वास्थ्य हेर्नु परेन? आजै खाना खाएर जानुपर्छ, तयार हौ, पतिको आदेश थियो। मन नलागे पनि आदेश पालन जया जान तयार भई। उसलाई स्वास्थ्य परीक्षण गर्न भनेपछि पहिल्यै ज्वरो आउँथ्यो। त्यसमाथि पनि गर्भावस्था, अब के कसो हुने हो भन्ने शङ्का उपशङ्काले उसलाई पहिल्यै सिध्याइदिन्थ्यो। तैपनि ऊ तयार भई। अस्पतालमा जया जाँच कक्ष बाहिरै बसी। बाहिर आफू जस्तै गर्भवती महिलाको खचाखच थियो। कोही भर्खरै झर्छ कि जस्तो टुनटुन पेट लिएर कम्मरमा हात लगाउँदै आएका थिए। कोही भर्खर पुटुस्स निस्केको पेट सलले छोप्दै कसैले थाहा पाउँछ कि भनेझैँ लाजले भुतुक्क भएका देखिन्थे। सृष्टिको लीला अपरम्पार छ। कसैको अनुहार झलमल्ल उज्यालो थियो, कोही निन्याउरो मुख लगाएका थिए। डाक्टरले जयालाई बोलायो। चेकअपको क्रममा डाक्टरले भन्यो, तपाईँको पेटमा केही खराबी जस्तो छ, एउटा भिडियो एक्सरे गराउनुहोस्। जयालाई एक्कासी आफू उभिएको जमिन भाँसिएझैँ रिङ्गटा लागेर आयो। अहँ, यो हुनै सक्दैन। मलाई केही भएकै छैन, कसरी खराबी हुन सक्छ? ऊ छटपटाई बेस्सरी। सगुन, डाक्टरले के भन्दै हुनुहुन्छ? यो हुनै सक्दैन, त्यसैले मलाई चेकअप गर्न मनै थिएन, जयाले सगुनलाई झकझकाई। तर सगुन निशब्द भुइँमा आँखा गाडेर बसिरह्यो। भन न सगुन, किन चुप बसेको? पहिले भिडियो एक्सरे गराउँ न, अनि कुरा गरौँला, निकै बेरपछि पैसा नै पर्ला जस्तो गरी सगुन बोल्यो। मैले भने नि, तपाईँ मेरो विश्वास गर्नुहुन्न। यदि गर्नुहुन्न भने मेरो भन्नु केही छैन। मेरो अर्को प्यासेन्ट छ, तपाईँहरू जान सक्नुहुन्छ, झर्को गरी बोल्यो डाक्टर पनि। मानिसलाई कतिपय कुरा मनले अस्वीकार गर्दा गर्दै पनि गर्न बाध्य हुनुपर्दो रहेछ। एक्सरे गर्नुको अर्को विकल्प भएन जयालाई। अनि ऊ विवश भएर तयार भई। मैले भन्दै थिएँ नि, केही खराबी पक्कै छ। नभन्दै बच्चा असाधारण बनेको रहेछ। अब यसलाई राख्नुको कुनै औचित्य छैन। एबोर्सन गर्नुपर्छ, नत्र आमा र बच्चा दुवैको ज्यानलाई खतरा हुन सक्छ। त्यसको रिस्क कसले लिन्छ? के डिफेक्ट छ र सर यस बच्चामा? जयाको बोली थरथराइरहेको थियो। उसको निधारको हड्डी बनेको छैन। जन्मन त जन्मिएला, तर जन्मेपछि बाँच्दैन। बेकार किन दुःख पाउनुहुन्छ? यसलाई अहिले नै फालेको राम्रो, डाक्टरको बोली कठोर सुनियो। हे भगवान, के सोचेकी थिएँ, के भयो? म मेरो बच्चालाई आफ्नै आँखा अगाडि टुक्रा टुक्रा पारेर कसरी फालुँ?
जन्म दिन नसक्ने भए किन सृष्टि गर्यौ ईश्वर तिमीले? आमा भएर पनि आमा बन्न सकिन म उसको। धिक्कार छ मलाई। जया एकोहोरो भक्कानिएर रुन लागि। आँसुको मसीले पेपरमा हस्ताक्षर पनि गरी, मनले होइन, विवशताले। के गर्नु, मेरो भाग्यमा यस्तै लेखेको रहेछ। जे भोग्नु छ त्यो अकाट्य हुन्छ। मान्छेले सबै कुरा छल्न सके पनि नियतिलाई छल्न सक्दो रहेनछ। ऊ सोचमग्न थिए। आखिर सीता जस्तै पवित्र नारी त पतिबाट व्यक्ता हुनु पर्यो। द्रौपदीलाई त्यत्रो भरी सभामा दुशासनबाट नाङ्गिनु पर्यो। यो विधिको विधान नै यस्तै रहेछ। मान्छेले जस्तो सुकै परिस्थितिसँग पनि सामना गर्नुको विकल्प रहेनछ। उसले आफ्नो मन आफैले सम्झाई। कसैले सम्झाउन नसकेको मनलाई बरु प्रयास गर्यो भने आफैले सकिँदो रहेछ। ऊ अलि मत्थर भई। तिमी र म भएपछि के को चिन्ता जया? आफूलाई सम्हाल। फेरि मैले तिमीलाई हेला गरेको भए पो पिर मान्नु। पतिको आश्वासन उसका लागि प्राणवायु बनेर पस्यो। आफूलाई सम्हाल्दै आँखा चिम्लिएर पेटको बच्चा टुक्र्याउन अनुमति दिई उसले। जया बिरामी थिए। उसलाई एबोर्सन गराउने औषधि दिएर बिरामी पारिएको थियो। अस्पतालको शय्यामा लमतन्न परेर सुतिरहेकी थिए। उसलाई भेट्न आउने साथीसँगै आफन्तको लस्करै थियो। फलफुल र हर्लिक्सका बोतलले ऊ सुतेको बेड नजिकैको टेबल खचाखच भएको थियो। तर सन्तान नै नहुने भएपछि उसलाई ती सबै कुराको प्रवाह भएन। भेट्न आउनेप्रति पनि खासै चासो देखाइन। बरु नआएको जाति मानी। दोस्रो पटक आमा बन्ने जयाको भाग्य टुक्रिँदै थियो। त्यस दिन बिहानै जयाकी सासुआमा छिटो छिटो घरधन्दा सकेर जयालाई भेट्न आइन्। दिन पनि घोरमैलो भएको थियो। बिहानै एक थान काग घर नजिकैको बकैनाको बोटमा एकहोरोसँग कराइरहेका थिए। सुबोल सुबोल भन्दै ढुङ्गाले हानेर उडाइन्। खै किन हो आज उनको मन अलि अमिलिएको छ। अस्पताल पुगेपछि ढोका बाहिर आमा छोराको निकै गुनगुन सुनिन्थ्यो। मम्मी, हजुरको आदेशअनुसार मैले नै डाक्टरसँग कुरो मिलाएर एबोर्सन गर्न लगाएँ, तर यो कुरा कसैलाई थाहा दिनु हुँदैन। स्याबास छोरा, तिमीले एकदम ठिक गर्यौ, म खुसी छु। हो मम्मी, मान्न त माने, तर मलाई कस्तो कस्तो बेमज्जा लागेको छ। कतै मैले ठुलै गल्ती त गरिनँ? आजसम्म हजुरका सबै आज्ञा मान्दै आए पनि यसपटक आफूले गरेको कामप्रति अपराध बोध भइराखेको छ। अब जे हुनु भइसक्यो पछुताएर पनि केही हुने होइन। सगुनले गुनासो गर्यो अनि आफै चित्त बुझायो। कति पनि चिन्ता नमान, अर्को पटक छोरा पाउन सकिहाल्छस् नि। फेरि हामीलाई धेरै छोरी पनि किन चाहियो? तिमीहरूको एउटी छोरी छे, उसमाथि पनि तीन तीनवटा तेरा बहिनीहरू छँदैछन्। ती पनि त तेरा लागि छोरी समानै हुन्। तिनको लालन पालन बिहेदान गर्न हामीलाई कम्ता गाह्रो छ? उसमाथि फेरि छोरी पाएर झन् किन दुःख बेसाउनु र? आमाको गनगन थियो। बाबा, मम्मीलाई भेट्न जान्छु नि। मम्मी कहाँ हुनुहुन्छ? रुचि आत्तिँदै कोठाभित्र छिर्न लागि। ओहो, कतिखेर आयो छोरी? मैले त नदेखेको। अनि कोसँग आयो? पख एकछिन, भित्र जानु हुँदैन, सगुनले रोक्न खोज्यो। सगुनकी बहिनी बिचैमा रन्किएर बोली, दाई, तपाईँले के गर्नुभएको यस्तो? बिचरी, त्यो बच्चीको के दोष थियो र? उसलाई कोपिलामै निमुठाउनु पर्यो। मम्मी र तपाईँको कुरा सुनिसकेपछि मलाई तपाईँहरूप्रति घृणा लागेर आयो। यस्तो शिक्षित मान्छेको पनि यस्तो मति? धिक्कार छ हजुरहरूलाई। यो कुरा भाउजूले थाहा पाउनुभयो भने के हुन्छ? मम्मी, मम्मी, रुचि कराउँदै भित्र पसी। डाक्टर साहेब, मेरो मम्मीलाई कस्तो छ? किन चुप बस्नु भएको? भन्नुहोस् न, मेरी मम्मीलाई कस्तो छ? मलाई मेरी बहिनी देखाइदिनुहोस् न, म काखमा लिन्छु नि, ऊ बरबराउँदै थिए। रुचिको अबोध चेहरामा हेरेर बरर्र आँसु खसाल्यो डाक्टरले। एकदम गहिरोसँग आत्मग्लानी भएर आयो उसलाई। उता जयाको मुटुको स्पन्दन नै बन्द हुन पुगेको थियो, कहिल्यै नचल्ने गरी। माफ गर्नुहोस् सगुनजी, एबोर्सनको क्रममा अत्यधिक रक्तस्राव भएकाले तपाईँकी श्रीमतीलाई हामीले बचाउन सकेनौँ। कोसिस त गरेकै हौँ, तर बच्चा ठुलो भइसकेको रहेछ, त्यसैले गाह्रो भयो। डाक्टरका कुरा सुनेर सगुन आत्तियो।
आमा छोरा क्याबिनभित्र के पसेका थिए, दुवैको मुटु थरथरायो, खुट्टा लल्याकलुलुक भए। सगुन पग्लिएर धेरै बेर आँखाबाट बगिरह्यो। उसमा अपराध बोध भएको थियो। जया फुङ्ग उडेको अचेत शरीर लिएर लडिरहेकी थिए। जया, उसले मस्त निदाएको मान्छेलाई झैँ झकझकायो। जयाको शरीरबाट नवजात छोरीको हरहराउँदो बास्ना चलिरहेको आभास भयो। मम्मी, आज हजुरको आदेश मान्दा आखिर ऊ पनि गई। मेरो त सर्वस्व गुम्यो। म अब कसरी बाँच्ने? भक्कानो छोडेर रुन थाल्यो सगुन। तर अब उसको रुवाईको कुनै अर्थ थिएन। यी तपाईँको बच्चा यो सिसामा छ, निर्मम तरिकाले काँचको बोतल अघि सार्दै बोली नर्स। मेरी बहिनी, रुचि बोतल काखमा च्यापेर रुन लागि। जया, जया, म पापी हुँ प्रिया, मलाई माफ गरिदेऊ, सगुन भक्कानो छोडेर रोयो। आमा छोरा पालै पालो क्षमा याचना गर्दै रोए। तर जयाको प्राणवायु भने निस्सीम ब्रह्माण्डमा बिलाइसकेको थियो। प्रिय श्रोता, मैले यतिन्जेल वाचन गरे शान्ति शर्माको कथा ग्रीन टावेल कथा सङ्ग्रहबाट साभार गरेको थिएँ। नेपाली साहित्यका यी र यस्तै कथाहरू सुन्नका लागि हामीसँग जोडिरहनुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। आफूलाई सुन्न मन लागेका लेखकका कथाहरू पनि भन्नुहोला। हामी यथाशक्य ती कथाहरू वाचन गर्ने कोसिस गर्नेछौँ। धन्यवाद।